अनि the treatment was very good है।
लगायत मलाई कुनै शुल्क लागेन।
निःशुल्क भयो।
त्यो निःशुल्क भयो। औषधि बाहेक हामीले सम्पूर्ण निःशुल्क भएको छ यहाँ।
मेरो नाम चाहिँ रक्षा विष्ट हो।
इतिहासमा दोस्रो पल्टक हामीले सफलतापूर्वक कलेजो ट्रान्सप्लान्ट सम्पन्न गरेका छौँ।
अनि इन्टायर टिम वाज गुड, यहाँ राम्रो छ।
म 30 इयर्स ओल्ड हो।
र काठमाडौँ मेडिकल कलेजले माननीय डा. सुनिल शर्माको प्रवेशसँगै
डाक्टर सुनिल शर्मालाई के भन्न चाहनुहुन्छ?
थ्याङ्कफुल होइन, हार्टली थ्याङ्कफुल होइन, is doing good है, राम्रो गरिरहनु भएको छ।
मै हो लिभर ट्रान्सप्लान्ट। मेरै कलेजो 100% ड्यामेज भएको हो।
हजुरले चाहिँ दाईबाट लिनुभयो।
मेरो दादाले, डोनर चाहिँ मेरो दादा हो।
के भन्न चाहनुहुन्छ अन्त्यमा, जस्तो उपचारमा संलग्न चिकित्सक, परिवार, family?
Heartily thankful to all of them होइन। सो त्यही नै हो।
र सबभन्दा महत्त्वपूर्ण कुरा त के हो त भन्दाखेरि यहाँ हामीसँग भएको जुन म्यान पावर हुनुहुन्छ लिभर ट्रान्सप्लान्ट गर्ने चिकित्सक, उहाँहरूको जोस जाँगर, उहाँहरूको चाहिँ नि इच्छा शक्तिले गर्दा हामी आज यो स्थानसम्म आइपुगेका छौँ।
नयाँ नयाँ प्रविधि, नेपालमै नभएका प्रविधिहरू भित्र्याउने क्रममा धेरै चिजहरू उहाँले भित्र्याइसक्नु भएको छ। र यो कलेजो ट्रान्सप्लान्ट हामी धेरै अगाडिदेखि नै गर्ने थियौँ, तर नेपाल सरकारबाट स्वीकृति प्राप्त ढिलो भएको कारणले गर्दा हामीले यसलाई दोस्रो पटक कलेजो ट्रान्सप्लान्ट हामी सम्पन्न गरेका छौँ। पहिलो पटक र यसरी काठमाडौँ मेडिकल कलेजले नयाँ नयाँ प्रविधिहरू भित्र्याएर नेपालका जति पनि ठुला अस्पतालहरू छन् ती अस्पतालहरूमा हुने सेवा काठमाडौँ मेडिकल कलेजमा गुणस्तरीय ढङ्गले प्राप्त भइरहेको छ।
ओके, यो दोस्रो केस हो होइन?
यो दोस्रो केस हो।
ओके, डाक्टर सुनिल शर्माको महत्त्वपूर्ण नेतृत्व।
डाक्टर सुनिल शर्माकै नेतृत्वमा यो दोस्रो केस हो।
ओके, हजुर।
र उहाँले नै प्रेरणा डाक्टर साहबहरूलाई दिएर यो डाक्टर साहबहरूको राम्रो टिम भएको कारणले गर्दा यसरी हामीले सफलतापूर्वक सम्पन्न गरेका
ओके, नारायण दाहालज्यूको नजरमा डाक्टर सुनिल शर्मा।
छौँ। उहाँ एउटा समाजसेवी, नेपाली काङ्ग्रेसको प्रष्ट वक्ता को रूपमा म उहाँहरूलाई चित्रण गर्दछु।
हस्, thank you.
सफलतापूर्वक सम्पन्न गरेको लिभर ट्रान्सप्लान्ट सम्पन्न गरेको उपलक्ष्यमा कार्यक्रममा उपस्थित हुनुभएकोमा यहाँहरूलाई स्वागत तथा धन्यवाद पनि दिन चाहन्छु। र यस ठुलो सर्जरी गर्ने सबैजनाले गर्न यो सम्भव नहुने ठाउँ नहुने हो र हाम्रो पूर्व कार्यकारी अध्यक्ष माननीय सुनिल शर्माज्यूको पहलमा हाम्रो जस्तो मेडिकल कलेज, प्राइभेट मेडिकल कलेजमा पनि यो कार्यहरू हुन गएको छ। त्यसको लागि उहाँलाई म मनैबाट चाहिँ धन्यवाद दिन चाहन्छु उहाँलाई पनि।
छोराछोरी दुइटै लाइफ बराबरी हो होइन, एउटाले जानेर अर्को पनि बाँच्छ भने गर्नु राम्रै हो त्यो कुरो। छोराबाट नभएको यसको वास्तवमा लिभर चाहिँ 100% ड्यामेज भइसकेको थियो। यसको विकल्प कि लिभर ट्रान्सप्लान्ट गर्छ कि त अर्कै अवस्था पुगिसकेको थियो। अनि हामी घरै सल्लाह गर्दा पनि अब दाजुले तयारी भएपछि हामी सम्पूर्ण प्रक्रिया यस केएमसी हस्पिटलबाटै पूर्ण सहयोगमा सुरुदेखि नै हामीले यिनै ट्रान्सप्लान्ट गर्ने भनेर हामीले मस्तिष्कबाट यहाँ सफल पनि भयो हामी।
फाइनेन्सियल्ली चाहिँ कस्तो भयो? जस्तो अब स्वास्थ्य उपचार अलिकति महँगो कुरा हो, त्यो पनि किडनी ट्रान्सप्लान्ट जस्तो कुरा अझै महँगो, शल्यक्रिया डबल गर्नु पर्यो होइन,
अब
यो चाहिँ कस्तो रह्यो फाइनेन्सियल्ली, कस्तो रह्यो, कतिको दबाब भयो?
जब भन्दाखेरि अब पहिले खर्च अपरेसन गरेर अब अपरेसन भएको थियो भने उसलाई पनि त्यो त अलिकति समस्या भएको थियो। त्यसलाई पनि अन्तिमै थियो अवस्था हो, यो त्यो नगरी नहुने बाध्यता थियो हामीले एकदम जति सक्दो छिटो हामीले गर्नुपर्ने थियो। तर पनि के भने हामीले लगभग 2 महिना जस्तो अगाडि त्यो कानुनी प्रक्रिया चाहिँ झन्झटी छ हजुरको, वडाको सिपाही ल्याउनु पर्ने, नाता पर्ने, अरू विभिन्न समस्याले गर्दा हामी 2 महिना अगाडि हुने चिज पछि हामीहरू
खालि कानुनी प्रक्रियाको कारणले गर्दा।
कानुनी प्रक्रिया धेरै झन्झटी छ यहाँको। जब एउटा वडाले नाता प्रमाणी बाउ छोरा हो भनेर दिइसके पश्चात पनि यहाँ पनि प्रशासनिक हो नि, सिटो कार्य अथवा प्रशासनिक कार्य, त्यसको सिपाहीलाई पनि विश्वास नगर्ने क्या, एक आपस यिनीहरू पनि एक सिपाहीले बिहान दोहोऱ्याए त्यसले गर्दा समय 2 महिना लम्बियो हाम्रो। त्यो 2 महिना अगाडि हुने कार्यक्रम हामीलाई त्यो प्रक्रियाले अलिकति समय पनि सरेको।
केएमसी अस्पताल सुनिल शर्मालाई, यहाँ डक्टरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
मुख्य कुरो सुनिल शर्माजीलाई धेरै धेरै धन्यवाद छ, उहाँको गुण त बिर्सिन नसकिन्छ। हामी इलाजमा चाहिँ प्रशस्त सुविधा पाएका छौँ। यिनलाई चाहिँ हामीले चाहिँ उहाँको ओन्ली मेडिसिनको मात्रै हामी तिर्नुपर्ने हो। अनि उपचारमा पनि डक्टर टिम सुरुदेखि नै, विशेष गरी डक्टर सुरुदेखि नै सम्मानित अहम भूमिका खेल्नुभएको छ। लगायत उहाँको टिमको पनि ठुलो भूमिका छ। साथै नर्स टिमहरूले पनि उहाँको उसमा भरपुर
कम्प्लिकेसन भएर गर्नु परेको थियो, but it's okay, getting better अहिले ठिक छ,
अहिले चाहिँ स्वास्थ्य ठिक छ?
इम्प्रुभ भइरहेछ। एक्चुली यही ट्रिटमेन्ट चाहिँ इन्डिया है प्लान गरे भएपछि त्यसमा चाहिँ अब कस्टिङ पनि ज्यादा आउँथ्यो, सो टाइम पनि लाग्थ्यो होइन। अनि अर्को कुरा कस्तो भने न्यू प्लेस होइन, इन्डियामा अलिकति त्यहाँनिर एडजस्ट गर्नु पनि गाह्रो हुन्थ्यो। सो त्यसमा चाहिँ अलमोस्ट डक्टर साहबले अघि जस्तै हाम्रो केस आएपछि यहाँ नर्मली हामी सुरुको अब बिफोर सर्जरीको त्यो फलोअप टेस्टहरू हुन्छ नि त, हो त्यति बेला चाहिँ he knew about us भनौँ न होइन, उहाँले पनि इन्ट्रेस्ट दिनुभएको रहेछ होइन, सो के भइरहेछ भनेर। सो then after उहाँसँग पनि भेट भयो।
अनि तब अब तपाईँको सफल उपचार भइसक्यो, अब ठिक हुनु रहेछ,
सो इन्टायर केएमसी नै फिल्स गुड है, ट्रस्ट गर्न सक्छौँ हामीले।
खुसी हुनुहुन्छ?
अफकोर्स।
हजुरलाई चाहिँ कहिले थाहा भयो कलेजो बिग्रिरहेको रहेछ भनेर? स्वास्थ्यमा कहिलेबाट समस्या थियो, के थियो यहाँको?
7 इयर्सबाट थाहा भएको।
7 इयर्सबाट थाहा भयो।
हजुर।
अनि यो ट्रान्सप्लान्टको लागि यत्रो लामो समय लाग्न चाहिँ तपाईँहरू नेपालमै ट्रान्सप्लान्ट हुन्छ भन्ने थाहा थिएन अथवा अन्त ट्राई गर्नुभयो?
प्यारेन्ट्सहरूले बुझिरहेको थियो, मैले पनि हेरिरहेको हुन्थेँ। त्यो अब स्टडी जबहरू त्यस्तै त्यस्तैमा लागिन थाल्यो। रोग त थियो, मेडिसिनहरू खाइरहेको थियो, त्यस्तै त्यस्तै भयो।
अहिले चाहिँ कति भयो यहाँ केएमसीमा आएर गर्नुभयो यहाँले?
3
3 मन्थ।
फलोअपदेखि 2 months 3 months follow-up.
अहिले शल्यक्रिया गरेर यहाँले ट्रान्सप्लान्ट गरिसक्नु भएपछि चाहिँ स्वास्थ्यमा आराम नै फिल गरिरहनु भएको छ?
Feeling better.
Better.
पहिला हेरिकन पहिलाको ज्यान कस्तो थियो अहिलेको हेर्छु अर्कै फिल भएको छ। न्यू लाइफ भन्छु म।
पुनर्जन्म नै पाउनुभयो यहाँले, त्यो पनि आफ्नै दादाको कारणबाट।
हजुर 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 हजुर।
रक्षाबन्धनमा गिफ्ट।
एज अ रक्षाबन्धन गिफ्ट रोशन सरले भन्नेबाट झन् त्यो मनमा कस्तो आयो, कसैले नपाएको गिफ्ट मैले पाएँ जस्तो फिल भएको छ।
डक्टर साहबहरूले चाहिँ के भन्नुभएको छ? यहाँको स्वास्थ्य अवस्था कस्तो छ, यहाँलाई फिल कस्तो छ, कतिको बेटर भइरहेछ,
रिकभर हुँदैछु रे।
कम्प्लिटली ठिक हुन कति लाग्छ, के भन्नुभएको छ डक्टर साहबहरूले?
1 इयर।
1 इयर।
हजुर, 1 इयरमा चाहिँ लिभर पुरै पलाइसक्छ। 1 विक चाहिँ अप्ठ्यारै हुन्छ। 3 मन्थसम्म चाहिँ क्वारेन्टिनै जस्तो घरमा बसिरहेको हो। आज कोरोना लागेको थिएन, अहिले चाहिँ कोरोनाको फिल आएको छ मलाई।
केही छ केटाहरू? Thank you.
हस्, welcome.
ल हजुरहरू मास्क लगाउनु।
डा. सुनिल शर्माको पहलमा काठमाडौँ मेडिकल कलेजमा सफल भयो दाजु–बहिनीको निःशुल्क कलेजो प्रत्यारोपण। नेपाली कांग्रेसका लोकप्रिय युवा नेता तथा प्रतिनिधिसभा सदस्य डा. सुनिल शर्माको पहलमा काठमाडौँ मेडिकल कलेजमा एक दाजु–बहिनीको जटिल कलेजो प्रत्यारोपण निःशुल्क रूपमा सफलतापूर्वक सम्पन्न भएको छ, जसले नेपाली स्वास्थ्य सेवामा इतिहासमा अर्को स्वर्णिम पाना थपेको छ। मोरङ जिल्ला बुढीगंगा गाउँपालिका–१ निवासी 36 वर्षीय विपिन विक्रम बिष्टले आफ्नी 30 वर्षीय बहिनी रक्षा बिष्टलाई कलेजो दान गरी बहिनीको जीवन बचाएका हुन्। विगत 7 वर्षदेखि कलेजोको गम्भीर समस्याबाट ग्रस्त रहेकी रक्षाको उपचार सम्भव नभएको अवस्थामा काठमाडौँ मेडिकल कलेजमा प्रत्यारोपणको व्यवस्था गरिएको हो। यो कलेजो प्रत्यारोपण नेपालमै अत्यन्तै जटिल र दुर्लभ सर्जरी मानिन्छ।
हेपाटोलोजिस्ट डाक्टर सागर पौडेल, एनेस्थेसियोलोजी डाक्टर सुजाता निरौला लगायतको दक्ष।
सर्जरी नेतृत्व लिभर ट्रान्सप्लान्ट विशेषज्ञ डाक्टर प्रवीण विक्रम थापा, डाक्टर रोशन घिमिरे टोलीले गरेको थियो। यस सर्जरी मार्फत काठमाडौँ मेडिकल कलेजमा दोस्रो पटक सफल कलेजो प्रत्यारोपण सम्पन्न भएको हो, जसले नेपालको चिकित्सा शास्त्रमा नयाँ उचाइ हासिल गरेको छ। रक्षा बिष्टका बुबाले भने, मेरो लागि डा. सुनिल शर्मा भगवानझैँ हुनुहुन्छ। उहाँले छोरीको उपचार निःशुल्क गरिदिनुभयो, त्यो पनि यस्तो गाह्रो अपरेसन। म उहाँप्रति जीवनभर ऋणी रहनेछु। डा. सुनिल शर्मा स्वयं काठमाडौँ मेडिकल कलेजका संस्थापक हुन्। स्वास्थ्य क्षेत्रमा सेवा समर्पणका लागि चिनिने डाक्टर शर्माले प्रतिनिधि सभा सदस्यका रूपमा अहिलेसम्म पनि कुनै तलब भत्ता नलिएको तथ्यले उनको त्याग र समर्पण झल्काउँछ।
सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले डाक्टर शर्माले निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएका छन्। यस्ता शिविरहरूमा उपचार सम्भव नभएका बिरामीहरूलाई काठमाडौँ मेडिकल कलेज वा विराटनगर स्थित नोबेल मेडिकल कलेजमा ल्याएर निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउने काम निरन्तर भइरहँदै आएको छ। उनकै नेतृत्वमा नोबेल मेडिकल कलेजमा मोरङ क्षेत्र नम्बर 3 का बासिन्दाहरूका लागि समर्पित 50 शय्याको निःशुल्क क्याबिन सेवा सञ्चालनमा ल्याइएको छ। यस सेवाले आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुने धेरैको जीवनमा आशा र भरोसाको दीप जलाएको छ। डाक्टर शर्माले कहिल्यै पनि पार्टी, धर्म, जात, लिङ्ग वा पहिचानको आधारमा सेवा सीमित गरेका छैनन्। स्वास्थ्य सेवा सबैको हक हो, सेवा सबैलाई समान रूपमा पुग्नुपर्छ भन्ने मूल मन्त्रमा उनी विश्वास गर्दछन्। उनले हालै मोरङको बेलबारीमा एक एम्बुलेन्स स्थानीय जनताका लागि हस्तान्तरण गरेका छन्। यति मात्र होइन, उनले आफ्नो निजी पहलमा हालसम्म देशका 7वटा भिन्न भिन्न स्थानमा एम्बुलेन्स सेवा पुर्याइसकेका छन्। राजनीतिक आकांक्षाभन्दा माथि मानवतावादी उद्देश्य बोकेका डाक्टर सुनिल शर्माको नेतृत्व समाजमा प्रेरणा बनेको छ। उनी जस्तो सांसदले प्रतिनिधित्व गरेको क्षेत्र मात्रै नभई सिङ्गो देशले आफूलाई सुरक्षित महसुस गर्न थालेको छ। निःशुल्क कलेजो प्रत्यारोपण, निःशुल्क क्याबिन सेवा, एम्बुलेन्स हस्तान्तरण, स्वास्थ्य शिविरहरू यी सबै डाक्टर शर्माको जनप्रतिनिधिको हैसियतमा भन्दा पनि जनताको अभिभावकको रूपमा गरिएका कार्य हुन्। उनका यस्ता कार्यहरूबाट सन्देश प्रष्ट छ, राजनीति जनताको पीडा बुझ्ने र समाधान गर्ने माध्यम हुनुपर्छ, सत्ताको साधन होइन।